Hello Kitty. Kitty, hello. Hello, namaste, good morning everyone. Welcome again in our channel Bhumi Village Vlogs. Now we are going to cook lunch. Today we have chicken for curry and rice. Please keep watching our video. Thank you. Namaste. अब चाहिँ हामी खाना पकाउन लाग्दैछौँ। शर्मिला चाहिँ दाउरा ल्याउँदैछ भात पकाउनुको लागि।
दाउरा पोल्न पर्यो।
दाउरा चिसो छ है, बल्दैन अलिक। बर्सातको समयमा खाना पकाउनु गाह्रो छ। खाना पकाउने कि कुखुरा बनाउँ पहिले?
खै।
कुखुरा बनाउँछु है।
पहिले।
खाना बसाउँ न त त्यसो भए ल।
पहिले बसौँ।
है।
लाइन छ होला।
बालिदेऊ न बत्ती। कुहिरो लागेर ड्याम्मै केही देख्नु सुन्नु छैन, अन्धकार छ है। ए, केही देखिँदै छैन, पुरै बादलले ढाकेको छ। लेखका हामी केटाकेटी, कुहिरोभित्र स्कुल छ भने जस्तै कुहिरोभित्र छ हाम्रो घर। सन्चै गर्दै हुनुहुँदो रहेछ।
हजुर।
बुढापाकाले सन्चै भन्थ्यो नि अहिले।
सन्जय।
मुख धुक्नुले सन्चै मुन्ने सन्चै भन्थ्यो कि हाम्रो भाषामा त।
सन्जय, हजुर।
सन्चै भनेको चाहिँ यो तपाईँको चाहिँ बिहान उठेर तपाईँको चाहिँ प्रार्थना गर्ने।
ओम नमः शिवाय, जय कृष्ण किरातेश्वर।
मुरारी। देश देशै मुख धुँदैन।
म शिव भक्त पनि हो।
शिव भक्त। हात धोइसकेको हो? ए छिटो।
सन्जय।
सञ्जय राईले।
चाहिँ भनेर।
हो? पोतो लगायो भने चाहिँ धुन सजिलो हुन्छ।
यो त कहाँ लाउनै सकिँदैन त।
साह्रो भएको छ आज।
पोतो।
माटोको पनि लाउँछ नि।
माटोको झन् सजिलै निकालिजान्छ, सट्टै डढ्दैन।
हातको चाहिँ डढ्दैन है।
सुकाइराख्नुपर्छ सुक्खा।
ए यस्तो हो होइन होला। तराईतिर त माटोकै लाउँछ। अब चाहिँ कुखुरा बनाउनु पर्यो। दाल धोइराख्ने त। म ल्याउनु थियो पानी त। पानी।
किन कराउँछ यिनीहरू नि?
कुहिरोभित्र स्कुल छ अनि यस्तो भयो त।
हजुर। ल पाक्यो है भात पनि।
अलिक पानी रहेछ एकछिन।
राम्रो सुन्दर। बिहानै अब उठेर यसो तातो पानी हल्का, यो चाहिँ खाली पेटमा चाहिँ अब होइन, एकदम प्लेन पानी खाइयो भने पेट सफा हुन्छ नि त होइन।
तातो पानी। हजुर। हजुर।
पेट सफा भएपछि धेरै रोग चाहिँ नष्ट हुन्छ।
मस्त हुन्छ।
पेट खराब भएपछि धेरै रोग आउँछ होइन भन्छ।
हजुर। पेटबाटै आउने हो नि त रोग त।
हजुर, चुरोट जाँड रक्सी खैनी केही खाइँदैन होइन, के गर्ने यस्तै छ जिन्दगी।
हजुर। साह्रो एकदमै स्वास्थ्य सम्बन्धी चाहिँ
त्यही भएर खासै बिरामी भइँदैन नि।
केयर गर्नु नि देहको चाहिँ है।
हजुर,
स्वास्थ्य सम्बन्धी साह्रो केयर गर्ने हो।
केयर।
हजुर। के हो यस्तो गराउनु, त्यो पानीमै बढी भएको अनुसन्धान हो भात चाहिँ।
देवा उडाला मलाई सुङ्खो गर्छ पहिला हाम्रो देवा
को देवा पनि?
उता त्यो माथि स्वर्गको बाउ नयाँ देवा हाम्रो हो नि त।
ए अँ अँ।
सुङ्खो भन्ने लास्ट हो। उडाला मलाई कोही म त सुङ्खो।
ल स्ट्रेट नि।
उडाला मला चिमला उडाला देवी चिमला सुङ्खो। धामीको बसाइ त्यता पानीहरू खाना तातो पानी
ल बस्नु भाइ, तातो पानी खाने भाइ।
खाऊँ न।
नमस्ते ल भन्छु नि।
हजुर।
ए त्यो त
सञ्जय भाइ
हजुर।
हामीसँगैको मान्छे यार,
के छ त नि?
ठिक छ।
नमस्ते मेरो भाइलाई।
नमस्ते।
कसरी त्यो किडनी गएछ भनेर पोहोरसम्म ठिक
भाइ पानी।
टुरिस्टका लागेपछि त्यस्तो हुन्छ अरे नि त, आफू सँगसँगै गरेर हाम्रो पनि गए चाहिँ आफू पनि बाघ भइन्छ कि भन्ने हुन्छ अरे।
हजुर।
सर्वस्वीकारी हो, स्वीकार्नुपर्छ त्यसलाई सहर्ष। अन्जयजी र म चाहिँ
मसाला ल ठिक छ, लगाइदिउँ न प्याजहरू। प्याज कतिको मनपर्छ भाइजीलाई? लास्टमा मनपर्छ, ठिक लाग्छ। लगाइदिउँ न दालहरू।
होइन पऱ्यो हुँदैन।
हुँदैन है, लगाउँदा हुन्छ जस्तो लाग्छ होला है।
यसो गर्दा हुँदैन भाइ, अरू खाने यसो गर्छ है। कतिजना मिसेको छ?
नामै। पानी अलिक
कसको पनि हेरौँ। कस्तो मिठो गरी सुत्छ। दाल पनि तातो।
ओहो ल, भाइहरूले चाहिँ अब कुखुरा काट्ने कुरो भयो। अन्जय राईलाई खुवाउन होइन, अन्जय राईलाई कुखुरा खुवाउने कुरो भयो।
ठुलो छ भाइ के यता राख्यो भने खुल्ला यो काठ चाहिँ पछि धुनुपर्छ। भइगएछ नि त 1.5 केजीको त है। हाम्रो अन्जय भाइलाई चाहिँ चट्ट काटिदिउँ भनेर अन्जय भाइले चाहिँ काटिदिने कि यो अन्जय भाइको नाम गरेर हामीले पनि खाने हो नि त।
टन्नै अन्जयलाई आज। ए अँ
यस्तो अनि कस्तो खाने भाइ?
केटाहरू कस्तो छ?
त्यस्तै गरेर जाँदो रहेछ यो त।
अह, कस्तो दामी बादल लागेको।
पानी तात्यो, त्यो आरी र पानी लिएर आउनु भाइ।
अझ गाउँ चाहिँ पुरै बादलले ढाकेछ। ए मुनि हो पाङखाङ गाउँ।
छैन,
ट्याक्कै
मरेपछि गरौँ होइन, उस्तै नै होला नि। हो र, कसरी गरौँ हुने मरेर चाहिँ नि?
मुर्दा भएपछि कम गर्नु।
सासले हल्का हुने हो।
हजुर, खोइ कुन थाहै छैन के हो, हावा परेछ।
2 किलो भएछ हौ।
2 केजी त होला। आहा, लु तातो पानी पनि उम्लेछ।
यी जिउ त्यस्तै छ त भाइ। पहिलो ल्याउनु यहाँ पछाडि यो तल्लो छेउमा राखौँ न त्यहाँनिर।
अन्जय सकान त्यहाँ दाजुलाई
पानी तातो
ल तातो त राम्रो हो नि भाइ, हो तातो होइन भाइ।
हो।
यस्तो तातो पानीमा यसरी मजाले यस्तो गरेपछि चाहिँ साह्रो राम्रो।
तातो पानीले मजाले अन्जय राईलाई आज पुरै खुवाउने रहेछ भन्छ।
अन्जय राईले हजुर, अन्जय भाइले त
अन्जयले हाँसायो, अन्जयले
अन्जय भाइ
दिने अरे।
पानी दिइराख्नुपर्छ त्यो उसलाई, कुखुरालाई।
पानी छैन
छैन रहेछ।
किटी।
त्यो सोटो ल्याउँदा चाहिँ धेरै घाटा भयो।
ए
मरेर मरेर बाहिर छ के बस्छ तालामा है हेरेको बारे हेर्नु दिन्छ।
नौरोजहरूले पनि पालेछ।
अस्ति।
लिएको छौँ हामी सबै नै।
कुखुरा गाउँमा धेरै कुखुरा पाल्न थालेको छ त।
हजुर हजुर, बिक्री हुँदैन किन,
पहिले सुरीहरूले रोज
खानुको लागि भन्दैछ।
नबेच्ने।
हजुर,
आफ्नै खानुलाई होला। कतिवटा लिएको छ? 20वटा नै कि 10वटा?
बिसेर लुकुर मिसाइदिएको छ नि लुकुर पनि।
मैले 30वटा लिएको भाइजी।
चिसो पानी भाइजान
तातो त फेरि हुँदैहाल्छ। यो त हुन्छ, उता राखौँ। ग्लेनमा छ, पेप्सीमा पनि छ।
क्यालिनबाट लिन हो, त्यो लिन हुन्छ। त्यहीँ छ त,
खानु
खनाइदिन अब सर अनि फेरि तातो ल्याउनु।
हजुर, ल ठिक छ भाइजी, देऊ न भाइजी अलिअलि भातहरू।
कुहिरो खुल्यो है गाउँतिर अलिअलि।
आफैले अलिअलि पाल्यो भने चाहिँ राम्रो हुन्छ दाजु।
हजुर
9, 10 9 सबैजनाले लियो, तातो खायो।
त्यस्तो चाहिँ ठिक हुने रहेछ है
एकजनाले पाल्दा चाहिँ टाढोहरू नपाइने, कहिले कहाँ बोकिनु पनि।
समस्या। हजुर अब यसलाई अलिअलि रौँहरू चाहिँ मजाले पोलेर होइन हटाउनु पऱ्यो।
हजुर, ओह यसलाई पोलिदिउँ न त मजाले है। बसौँ न भाइजी, पोलिदिउँ है त भाइजी। आगो बनाउन भाइजी,
अलिअलि भएको रौँहरू होइन सर्लक्कै जान्छ नि
यसरी जान्छ। हजुर, रौँहरू चाहिँ उमा चाहिँ पसलमा चाहिँ भुरुरु भुरुरु गर्दछ।
पसलमा। अन्धेर अहिले आज हान्ने हो।
हजुर, अन्जय भाइले दह्रो हान्ने भयो,
गजब भयो कान्छा।
गजब हो नि लुफाको त।
ए ल दामी भइगयो नि।
आमा, अब यसको कटिङ गरेर
यो त्यो फर्स्टमै मासु चिन्छ हो।
अचानो है, अचानो चाहिँ राम्रो छ केटाको, सफा गरेर राख्छ केटाले।
अचानक चाहिँ राम्रो चाहिँ। हजुर, अचानक चाहिँ एकदम।
हजुर
मेरो खुकुरी पो कता छ?
अचानो चाहिँ राम्रो छ है कान्छाको।
यो बनाउनु पर्ने त हाम्रो अस्ति हड्डी काट्दै दिएको मैले त्यो पल्लोले उतार्नु भित्रको हड्डी काटेर अस्ति दिएको नि।
ए ल खाने अब। Okay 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 okay. यो चाहिँ किट्टीलाई दिइहालौँ होइन एउटा, यसको माम चाहिँ छैन अहिले।
आहा, हजुर, साह्रो मजाले खान्छ।
खान्छ है,
हजुर,
काँचो खाँदो रहेछ मजाले पाकेको भन्दा।
काँचो मात्रै खान्छ त पछि।
हजुर
काँचो खाने चाहिँ पकाएको पोलेको खाँदैन हौ यिनीहरूले त।
ल आऊ,
रहेछ। ल ल ए ल ए मासु ए
लाडे हुँदैछ, खान्छ होला।
फोड।
मजाले खायो।
तिमीले लगिदिन्छ खुर्सानी।
यस्तो राम्रो छ यो खालको चाहिँ कुखुरा पनि पेन्गुइन जस्तो चाहिँ, पेन्गुइन स्टाइलको हो नि यो त, होइन?
बिरालोको खाइदियो।
यहाँ गरेर बिरालो चाहिँ खेतले पनि रहेछ।
दिनु पऱ्यो।
तलै जानु।
यहाँनिर फोक्सो त्यहाँ राख्नुहोस् न, यस्तो खाओस् न। बस्नु न भाइजी एकछिन, म भाइजीलाई बोलाउँछु नि। रोल कार्ड
केटीले होइन
केटीलाई फोक्सो।
फोक्सो। ल खाऊ।
मस्तरी
कहाँको आमा चाहिँ?
मस्तरी मस्तरी
Where is your mother? Hey baby.
अहिले हुन के केटीलाई नै पनि टाउकोहरू। ए नै भाइजी यो खाओस् न, यसको मदरले पनि सब त दसैँ मनाओस् न होइन।
मासु
मासु मात्रै खोज्छ।
मासु लिएको छ,
माउले पनि थाहा पायो अहिले कहाँ सुत्दै थियो।
माउ पनि थाहा पाएछ। ल्याउन सञ्जय भाइजी, अन्जय भाइजी, ल त भाइजी, thank you भाइजीलाई।
ल मदर पनि आएछ, मदर एन्ड डटर। आहा, ल है, यस्तो ठुलो ठुलो पिस आज चाहिँ खानेकुरो भयो। आहा,
बिग पिस आज चाहिँ, big piece,
big piece, big piece मामा यार, खतरा भयो त पिस त साँच्चै।
एकदम बिग पिस। यो त खतरा नि है। यसलाई चाहिँ हजुर, यसलाई चाहिँ पोलौँ न है।
पोल्ने त है, हुन्छ
ल यहाँ आगोमा है,
पोलेर खान्छ, यसरी पोलेर खाने चलन छ नि त।
यहाँनिर राखिदिउँ न, चलन छ यस्तो।
आहा,
पहिले पोल्नु।
गजब भइगयो नि।
पहिले यसरी यी आगो छ नि त, आगोको रागमा राख्यो अनि यसलाई चाहिँ चिरेर
आहा, हजुर हजुर, झ्याट्ट होइन। आहा, आन्द्रा फेरि
आन्द्रा इन्टेस्टाइन,
इन्टेस्टाइन हो नि यो त, चिकन।
चिकन इन्टेस्टाइन यो चाहिँ
मजाले हो, दामी पोलो भन।
गजबले ने मासु राखौँ न साइमनलाई यहाँ। लु गजबले।
आहा,
आहा
है पोलाइ चाहिँ फेरि।
हो, एकदम पहिला चाहिँ
मौरी पनि आयो।
एक्सक्युज मी, सरी, पुरै घाम लाग्यो।
धारा के पानी, धारा के पानी भाइजी है। आहा, भाइजी पानी लैजाउँ न। आमा पिलिली टल्क्यो, पिलिली घाम लाग्यो धेरै समयमा आज चाहिँ।
घाम लाग्यो,
के राम्रो हो मौसमहरू, घाम लागेकोले धेरै राम्रो।
अगायो अब,
एउटा खायो त हाल्नु। बच्चाले चाहिँ
अगायो,
यहाँ गरेर।
अगाएछ अब चाहिँ फुल फुल। ओइ डटर मदर। ओहो, स्पेसल भयो।
ल भयो, दामी स्पेसल भयो।
एकदमै राम्रो भयो।
राम्रो भयो।
खुट्टा, विङ्सहरू।
च्याट होइन?
हजुर। यो पखेटा।
अन्जयले भने जस्तो गरेर खानेकुरो भयो।
दामी भयो नि। कति टाँसिएछ मजाले।
ल, दामी भइगयो।
आहा, राम्रो।
च्याट्टै।
लु भाइजी, यो विङ्स खाउँ न। के अरे भाइ यो? पखेटा।
पखेटा विङ्स।
सही मिलाने। तिमीले खाने खुट्टा होइन? टोक्नु सक्छौ? लु। आहा, यो खाइदिउँ न।
गजब भइगयो नि।
दाजु पनि ल्याउँ न।
ए हुन्छ हुन्छ, खाउँ न पहिला।
ल।
आमा, विङ्स केटोले यार दह्रो दियो। ए बिस्तारै खाउन सर, छिटो खाएको केटोले। अघि भने जस्तै नि गर्दै यार।
निकै मजाले रहेछ हौ।
खाँदैन होला उसले त होला। आमा, होइन,
हजुर।
खाउन खान्छ मजाले।
पखेटा खुट्टा।
हजुर, कस्तो छ नि होइन, अलिक कलिलै छ क्या।
कलिलो छ यो, एकदमै खानु ठिक्कको रहेछ हौ।
मिठो हुन्छ नि
हजुर।
खान त।
कराई पनि बसाइदिउँ है।
कराई।
कराई जाएर मिलाउन तातिँदै गर्छ।
दामी भयो। से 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 ओडल मलाई सुङ्खो ओडल मलाई सुङ सुङ सुङ। त्यो सबै देवी देवतालाई, सिमे भूमिलाई, पिता पुर्खालाई दिएको।
चढाएर नि, पिता पुर्खाले चढाएर चाहिँ खाने चलन।
हजुर, पिता पुर्खाको नाममा चढाउने, प्रकृतिको नाममा अनि खाने।
खाने।
केटाहरू
खै
काट्दैछ कि काट्दै छैन? काठ
कुन त
फोन गर्नु पनि।
काट होला कि काट्दैन कि? लसुन केलाएको नि। जिरा पहिले चाहिँ
कता आउनुहुन्छ भन्छ? ए ल, अहिले त्यहाँ एकछिनमा रोजनकोमा भेटाउन, त्यहाँ सकेर आउनु न है त। रोजनकोमा भेटेर ऊ मिस्टर नातिहरू गयो काठ काट्नु। ए ए हुन्छ हुन्छ, हामी त्यहाँ खाना खाएर आउँछौँ रोजनकोमा, त्यहाँ आउनु न तपाईँहरू।
प्याज पनि काट्नु
सूर्य भाइ पनि आउँछ होला खाना खानेर। खाना पकाइ निकाल्यो होइन।
एकैछिन हुन्छ, झ्याप्पै भइहाल्छ नि।
प्याज पो काट्नु।
त्यहाँ लगाइदिएन के लाउने तिमी?
प्याज केलाउनु पऱ्यो।
ल,
प्याज चाहिँ
प्याज दह्रो काट्ने त है।
हजुर
आमा, अन्जय राई चाहिँ नि प्याज
हजुर राम्रो हुन्छ भन्दै थियो।
हुन्छ।
त्यो त बस्तीमै खाना हो त।
यस्तो लेखमा मैले देखेको छु कि गरेको।
ट्राई चाहिँ गरौँ न।
होइन,
किन दिँदैन त्यत्रो
उसले छरे पनि त ट्राई हुन्छ नि।
हुन्छ कि हुँदैन भनेर थाहा।
पोहोर तल्लोमा त्यो यता रोप्नुपर्ने छ बाटो खन्नामा त भेन्डी।
के?
बस्छु बजारमा चाहिँ बिउ नै दल पाइएन हौ।
बिउ पाइएन ल, हाम्रोमा चाहिँ
ल मासु पनि आइदियो।
होइन।
हजुर। ल बेसार लाग्यो, ल बेसार, हल्दी, नुन, नमक लाउन, नमक,
नमक,
हल्दी भन्छ हल्दी, बेसार।
हजुर हजुर। पाङखाङ गाउँ पुरा खुलेको छ। यो तल्लो देखिएको डिल हाम्रो गाउँ पाङखाङ हो। यता माथि मोयुङ हिल कुहिरोले ढाकेको छ। अन्त भूमि फार्म हाउस। लसुन, अदुवा, खोर्सानी।
हजुर।
यो सिलाउटो चाहिँ पुर्ख्यौली होइन,
पुर्ख्यौली हो, बाउको बाजेकै पालो होला, बाउ र बाउको थियो होला
बाजेकै पालेको। यो त अझै 2-3 पुस्ता हुन्छ हौ, फुटाएन भने त।
हुन्छ। सानोको छोरालाई सम्म हुन्छ।
सानोको छोरालाई हुन्छ साँच्चै।
मैले खोपेर टाँस्यो होला थोपेर।
बिग पिस, एकदम बिग पिस हो।
चिकन फर्काउँछ।
केटा के गरेछ नि?
ए एउटा भाइ छ।
थारी पठायो अरे।
हावा गफ लाग्यो होइन,
साँच्ची होइन,
हावा जस्तो लाग्यो।
साँच्ची नै हो।
साँच्ची।
अनि निकै निकै हावा छ नि।
म लिएर आउँछु। पिसेको मसला हालेपछि त कस्तो लाग्यो भने
कति प्लास्टिक नै
प्लास्टिक पाउँछ।
त्योहरू चाहिँ खुल्लै हुँदो रहेछ।
सिलाउटो चाहिँ गरौँ त, यो 2-4 पुस्ता हुन्छ।
गरौँ। हजुर, ढुङ्गा चाहिँ किन्छ होला है अलिअलि त।
त्यस्तो ढुङ्गा पाइँदैन न यता।
ए कुखुराहरू कहाँ हातको गर्दैछ?
हजुर।
धनियाँ छ भने त अलिअलि है,
लास्टमा
दामी हुन्छ नि।
दामी हुन्छ होइन भाइ?
कान्छाले चाहिँ आज खाने भयो। हाम्रो अन्जय कान्छोले चाहिँ पुरै इन्टेस्टाइन सफा गर्दैछ, इन्टेस्टाइन खाने भनेर। घाम त नानी जरि लाग्यो। कान्छाले चाहिँ चिकन इन्टेस्टाइन पुरै सफा गर्दैछ।
केलाउन आउँछ भाइले?
जुहारले चाहिँ धनियाँ ल्याउनु, धनियाँ रहेछ नानी।
आउँछ? हजुर, अलिकति रहेछ त, सिला पारिदिएको।
हजुर, सानो सानो कटिङ गरेर।
चिर्नु आउँछ नि?
ल लाउँ हो मसला, ल खै लगाइदिउँ न।
मसला होइन,
हजुर
पिसेको मसला हालेपछि अनि गजब नि भयो।
हजुर, पिसेको मसला हाल्दैछ। साह्रै गजब हुने भयो नि यो त।
ए त्यसो
यस्तो यस्तो त गजब हुन्छ। यता खाँदै हालिदिनु। गजब
हजुर,
हुन्छ क्या, हालिदिँदा हुन्छ होला नि।
डल्ले खोर्सानी ए हुन्छ,
होइन, मसला सकिएछ।
सब्जी मसला,
हजुर, मसला, धुले मसला, धुले मसला हाल्यो है।
मसला पाउडर होइन।
मसला पाउडर स्पेसल हुँदैछ। ग्राइन्डर।
हजुर,
मलाई पनि त्यसै ठिक हुन्छ हौ। ल हालिदिउँ। ल ठिक छ, त्यसमा हुन्छ क्या। ल गजब हो तरकारी, एकदमै गजब।
गजब हो, गजब।
आगोको झ्याउले गजब भएन। अझै भाइजी ए पर मसला। मेरा मोबाइल कहाँ राख्या, मैले कहाँ राख्या? ओहो, सूर्य भाइ आइपुग्यो,
के गर्नुहुँदैछ?
बसिरहेको। कति काट्यो अनि?
हजुर, दुईवटा रुख काटियो, खालि पुग्नु चाहिँ पुगेन हौ।
काट्यो के चाहिँ पुगेन? डाँडा त्यसकै
अँ, डाँडा होइन, यस्तो तेर्साउने मात्रै काटेको।
तेर्साउने डाँडा पनि निकाल्नु पर्थ्यो त्यस्तै।
त्यसो
बसौँ न, आउनु
है जुत्ता।
है। डाँडा पनि त्यस्तोको बलियो खप्थ्यो नि यस्तो।
खै
त्यसले पुगेन भने छैन।
तेल पुगेन नि
त्यो रहेछ अन्त के गर्नु त कति
ए
कि काटौँ एउटा ढालेर डाँडा वास्तै
त्यहाँ
कसले काट्छ?
नङ्ग्रे पुगेर खोलमा ल्याउनुभन्दा त
कसले काट्छ रोजो नि कि म काट्नु?
हामी काटिहाल्छौँ नि। स्याउ
काट्छ होला।
काट्छु म, काट्नु अलिअलि
काट्यो, तेल लैजाउँ, तेल लैजाउँ न होइन।
घर बिगार पर्छ।
हुन्छ नि।
सल्लाह गर्नु उमेशसँग त्यहाँ फोन गरेर।
सूर्य नआई हुँदैन छ, किनभने तिरपाल ल्याउनु भएन।
गइ गइछ है।
गयो त
गएको छैन।
तल गयो तल।
पानी छैन।
त के को
हुन्छ, त्यो पानी चाहिँ
छिटो पर्छ। ल खाना खाउँ न, ल थालबोटको ल्याऊ शर्मिला।
खाँदै पर्दैन।
मान्छेको आफ्नो आफ्नो हो के।
हामीले पनि साग ल्याइदिएको अस्ति मिलेर।
साग उनाइदिन्छ जसले, उनीहरूले यतातिर साग उनाएको।
खाइदिएको भए दामी।
भारी पनि भत्काइदिँदो रहेछ, त्यो कुन खालको छ?
रङ भारी हो कि यति उफ्रिन्छ।
धेरै बलियो भएछ त। आलु पल्टाउन त। धनियाँको पिस यो चाहिँ।
वैशाख बनाएको छुट्टै लाग्यो तर भोलि।
बिहान बनाउनु आठ
आज त्यहाँ खाना
दिइहाल्नुहोस्।
हिलो थोरै छैन।
थोरै छैन उता फेरि।
घाम लाग्दाखेरि चाहिँ अलिअलि सुक्छ नि।
फेरि यो चिउँडोमा त के हुन्छ, घाम लाग्दो।
साह्रो छ त्यसको चाहिँ नि।
बटारी पठाएको छ नि साह्रो।
त्यही भएर त पाक्छ त, अहिले पाक्दैछ।
त्यही भएर।
त्यही त, अलिकति रहोस् पानी भनेको।
सुन्दैन हातले।
अस्ति हिजो
लाग्यो भर्खरको हामी
भर्खर अस्ति उमेर
त 2-4 वर्ष
सहयोग सबै उठायो गाउँघरमा ठाउँ सबै टाढो उठायो नि।
आफै यता।
बुढा चाहिँ तन्किसकेको छ अरे, ऊ चाहिँ अर्कोसँग हाँस्दै हिँड्दै हाँस्दै नहन्ने अरे।
त्यस्तो।
हिजो त सासहरू उँधो गएको थियो घ्यार मैले त यसो हन्दै सुनेर या त
काठमाडौँको चाहिँ राम्रो हुन्छ।
अस्ति बन्दुकहरू ल्याइदिएको 11,500 लामो यत्रै छ। यो सब्जीमा आउने राम्रो हुन्छ। पहिला
हो, त्यो चाहिँ हो नि ओरिजिनल। काठमाडौँ त पाउँछ त्यो पनि।
तर त्यो त 22-23 हजार
पाउँछ।
यहाँ आउने चाहिँ डुप्लिकेट छ दाजु।
त्यो महँगै हुन्छ।
22-23 हजार बिना आउँदैन त्यो त।
हामी लिँदा बाबाहरू पनि त्यस्तो भयो भने सपोर्ट हुन्छ है। अलिअलि मिलाएर
त्यो उसले त उल्टो दुई
खाइदिन्छ, इज्जत त भयो नि यार, नत्र त खोइ त।
भोलि पुग्यो भने
भोलि
रामपुरतिर, त्यहाँदेखि त पर्सि त साह्रै पुगिन्छ।
भोलि
त्यो पनि कटेर
आधी होइन, त्यही तल रामपुरतिरै, त्यो ओखलढुङ्गा निक्लिने बाटोतिर, त्यतैतिर होला। मासु त धेरै भयो कि अलिकति कस्तो भने म एउटा कान्छो ल कान्छो कान्छो ल कान्छो एउटा खाउन ल, सफाइ एकै गरेछ।
कान्छो। मामा हुन्छ।
ल लिउँ है त भन्छ ल।
ल लु लिनुहोस् न दाजु।
ल कान्छो तिमी है, हामी चाहिँ लिउँ है त।
हजुर लु ल्याउनु।
त्यो दाल सूर्यले लिएन।
ए दाल पो।
हुन्छ हुन्छ, बिस्तारै बिस्तारै हुन्छ।
ए म एकैचोटि लगेर नानी।
हुन्छ काकी।
साह्रो गजबको भएछ हौ कान्छाले आज भूमिले है।
हजुर गजब भएछ दाजु,
भूमिको चिकन रेसिपी चाहिँ दामी रहेछ।
दामी भएछ है रेसिपी।
हो त्यो चाहिँ चिकन रेसिपी चाहिँ ठुलो ठुलो पिस बनाएको क्या आज मजाले खाउँ भनेर।
हजुर
ल
यो चाहिँ
भूमि भाइलाई रेसिपी चाहिँ
गिरिराजको चाहिँ ठुल्ठुलो पिस राम्रो हुँदो रहेछ हौ।
तर टाइम चाहिँ लाग्छ, हुन्छ नि,
हजुर
मसिन त किच्ची पो जान्छ।
अलिक टाइम चाहिँ लाग्छ, फ्राई
जस्तो हुने
हुन्छ काकी।
गर्दाखेरि टाइम लाग्छ कि, ठुलै ठिक हुन्छ, सानो सानो त झुरिजान्छ।
हजुर मेरी पनि जान्छ फेरि, मसिनो टेस्ट पनि हुँदैन नि,
अब यो खालको टेस्ट हो नि,
डोको चाहिँ टेस्ट हो नि।
यो खालको टेस्ट दिँदा त नि हो।
हजुर
कम दामी छ। कान्छाले डर दियो, हत्तो ठुलो घाँस भएछ, दामी भएछ है सूर्य भन्छ। भुइँ भाइले साह्रो मिठो बनायो।
दामी बनाएको छ काकाले।
केटो चाहिँ खतरा छ बनाउनु चाहिँ, खानुमा चाहिँ हामी खतरा, बनाउनु चाहिँ भूमि खतरा। कान्छा मजाले खाइहाल्छ। आज अन्जयलाई नै बनाइदिएको हो, अन्जय राई पाहुना हो नि त,
अन्जय भाइले स्पेसियल्ली अन्जय भाइलाई।
खतरा दिन्छ नि अन्जयले नि, गफ दिन्छ क्या।
हजुर
र हावा गफ सुन्ने भने चाहिँ अन्जयसँग भेट्नुपर्छ।
निकै गफ दिन्छ नि भाइले गजबको।
हावा के गर्छ हो जस्तै चाहिँ भरे होइन रहेछ।
हावा हावा दिन्छ कोही कोही बेला चाहिँ नि।
हेट त्यो त मान्छे खत्तम रहेछ मान्छे भनेर झन्डै म कुटोएर केटोले मान्छे कि एउटा दाइले अङ्गलले मारेर कि हेट तपाईँ मान्छे खत्तम रहेछ, दिउँसो के आएको भनेर केटोले
त्यसो भने
हावा रहेछ क्या। अधिराज भन्छ त्यसरी गर्नु हुँदैन र नत्र केटो भुल्दैन है कसम। फेरि जाउँ भने चाहिँ साथी कता छ भने हिँडी नै हाल्छ फेरि, त्यस्तो खालको मान्छे फेरि साथी चाहिँ।
जाउँ भनेपछि त हिँडिगयो।
जाउँ भनेपछि चाहिँ हिँड होइन, सम्झाएँ यसो यसो गर्नु हुँदैन, लु गर्नुपर्छ त्यसो भने चाहिँ दिउँ भनेको त नभएर छैन दिनु त्यहाँ।
यसरी खान्छु।
बुवा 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 हिजो खाएको
आउन आउन दाजु तपाईँ
भएन नि
त्यो टन्नै खाएको टक्क
भाइलाई ल
खाना पनि बुवा।
आउन खान्छ तपाईँ
भएन नि
खाउँ न बिस्तारो दाजु,
नखानु हुने सबैजना।
बुवा
बिस्तारो ल्याउनु आराम
होइन टाढा।
खाइयो भने
साथले।
मजाले खानु, खाऊ न कान्छा।
हजुर हुन्छ दाजु, भइहाल्छ नि, आराम साथले लिउँ, आराम साथले। मेरो खोर्सानी सकियो कि जाउँ,
खाइहाल्नु
म त खाना ल्याइदिएको अन्त हो। लु सुरु गरेँ है त म पनि।
ल
अन्जय भाइ लु खानु पऱ्यो त, खाँदा हुन्छ भाइ? ल ठिक छ त भाइजी, भाइजीले पर्मिसन।
ए झिरो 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 पो हाल्यो नि।
खाने बानी भइरहेछ। ल। खोर्सानी चाहिँ पिरो
नि पर्ख्यो त खोर्सानी त।
पनि। हातले चाहिँ ठिक हुनेछ हौ।
डह्रो खाइयो।
हजुर, हातले चाहिँ मासु खानु ठिक हुनेछ चम्चीले भन्दा। मासु चाहिँ यसरी हातले दिनुपर्ने छ क्या यसरी। यस्तो अन्त त यसरी क्या।
अन्जयले खायो मासु।
यहाँको भात चाहिँ त्यो मासु कराउँदैछ यो त।
मासु दिएको त खाएन क्या नि।
खाएको नि। कराउने बानी भयो नि।
अब भाइ बिस्तार।
ए हस्, हुन्छ दाजु।
मजाले खाइयो।
हजुर।
अन्जयलाई बिस्तारै खाइ। ए। अच्छा, मिठो भयो। के खाने? खान्छ हो।
दिमाग छ।
10-15 दिन टिपिहाल्दो रहेछ छिटै। दबाइयो दबाइयो।
हजुर।
हाम्रो अन्जयले दह्रो दियो, मिठो खायो केटाले, मिठो खायो। ल, बडो मजाले खाइयो त।